भण्डा ओ सर यहाँ छन् हेरिदिनु, बाहिरबाट भने त भइहाल्यो, तपाईँलाई भित्र आएर हेर्नु जरुरी पनि छैन कि तपाईँ एउटा गल्ती, तपाईँ तसो गल्ती चाहिँ गर्दै गर आजबाट।
यहाँ गेटमा के काम हो तपाईँको?
यो भित्र नजान्दैन यो।
तपाईँ कर्मचारी हजुर, यता हेर्नुहोस् त, उहाँलाई कसले आउनु दियो? तपाईँले बोलाउनु भयो?
उनी पुर्जा हराएको थियो,
तपाईँले यसरी बिचौलियालाई भित्रै ल्याइदिनु भयो भने तपाईँहरूबिच के सेटिङ छ भन्ने शङ्का गर्न मिल्यो कि मिलेन भन्नु त?
त्यसलाई हामीले ल्याइदिनु
मैले बोलाइहालेँ कि
कसले बोलायो?
म लेखापढीवाला हो।
बिचौलियाहरू त सिधै खुलेआम घुसिराखेका छन्।
तामाङ जाने होला होइन, तामाङजी उहाँ त तल छैन, माथि जानुपर्छ।
गाडीले हेर्नु पर्दैन, त्यहाँ जान मिल्दैन हजुर। तपाईँले त्यसैले नै मलाई चाहिँ हाकिम साहबले, मेरो माथिल्लो निकायको हाकिम साहबले नै मलाई यहाँ गेटमा खडा गरेको छ, खटाएको छ। म यही अन the ड्युटीमा छु हजुर, जान मिल्दैन भन्दै भन्न सकिन्न भने। तर ती गार्डले छिराइराखेका छन् भित्र कार्यालयमा, मजाले ढड्डा चलाइराखेका छन् ती बिचौलियाहरू। त्यहाँ कुनै ढड्डा कुनै कागजातहरू हराइदिने हो पत्र भने भोलि त्यसको प्रभाव कत्रो ठुलो पर्छ होला। यो हामी सोच्न सक्छौँ नि, सजिलैसँग आङ्कलन गर्न सक्छौँ नि।
त्यो त हो। अब कागजहरू नष्ट भएपछि त हाम्रो कार्यालयले नै अप्ठ्यारो पर्ने भयो।
11:42 यहाँ हेर्नु, यो 10 बजीदेखि नै खाली छ। यो फाटेर देखाउँ, यहाँ देखाउँ, यहाँ कहाँ गयो कर्मचारी? यस्तो रात जमाएर बस्ने कार्यालयमा जान दिनुहुन्थ्यो होइन?
जग्गाबाट भए कहाँ जानु?
अहिले हामी नभए त्यहाँ।
न बिल्कुल
त्यसो भए उहाँलाई चाहिँ कसले जान दिएको?
यो भगवान्लाई म बोलाइ
त्यो भगवान हुन् कि त्यो राक्षस हुन् थाहा भएन। यो हेर्नुहोस् त,
को मान्छे
लेखापढी व्यवसायहरू बिचौलियागिरी गरिरहेका छन्। उहाँहरू लेखापढी व्यवसायको नाममा दलाली काम गरिरहेका छन्। कार्यालयभित्र भकाभक छिरेर ढड्डाहरू चलाइरहेका छन्। ढड्डा तपाईँलाई मैले देखाएँ नि, ढड्डा चलाइरहेका थिएँ नि उहाँहरूले। त्यहाँ रहेका सम्बन्धित फाटका कर्मचारीहरू के हेरेर बस्छन्?
त्यही त कर्मचारीले पनि हामीले के भनेको छौँ भने कार्यालय सहयोगी मार्फत काम गराउनुहोस्, बाहिरको मान्छे त सेवाग्राहीलाई पनि कागज नचलाउन दिनुहोस्, कागज चलाउने काम त हाम्रो हो।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला साँझ आवाज हेर्दै हुनुहुन्छ, म केशव भट्ट। आजको कार्यक्रममा मैले तपाईँलाई देखाउने भिजुअलमा केही आवाजहरू एकदमै कम छन्, न्यून छन्, साउन्डहरू एकदमै न्यून अवस्थामा आएको छ। क्षमा चाहन्छु त्यसका लागि, प्राविधिक गडबडीका कारण यो सब भयो। तर फिल्ड रिपोर्टिङ गरिसकेपछि त्यो न्युज, त्यो विषयवस्तुलाई हामीले मिडियामा ल्याउनै पर्ने देखिएकोले हामी त्यो भिडियो भन्ने तपाईँलाई देखाउनेछौँ। आजको विषयवस्तु भन्नाले प्रायःजसो यी मालपोत कार्यालय अनि नापी शाखा, यातायात कार्यालय, राजस्व विभाग, विद्युत कार्यालय लगायत थुप्रो यी सरकारी निकायहरूमा यदि कुनै पनि सेवाग्राहीको काम पर्ने हो र आज ती कार्यालयमा गएर कुनै पनि कार्यहरूलाई सम्पादन गर्नुपर्नेछ भन्ने अवस्था आयो भने तपाईँको दिमागमा के आउँछ? दुई चार पैसा दिनै पर्ने हो, 5-10 हजार अथवा 10-20 हजार एक्स्ट्रा लाग्नै पर्ने हो, नत्र त कामै हुँदैन त्यो कार्यालयमा भन्ने मनस्थिति बन्छ कि बन्दैन तपाईँको? अथवा पैसा नदियो भने एक हप्ता दुई हप्ता अथवा एक महिनै पनि लाग्न सक्छ है जस्तो मनस्थिति तपाईँको बन्छ होला। आजको विषयवस्तु महेन्द्रनगर स्थित रहेको भूमि सुधार तथा मालपोत कार्यालयको छ। त्यहाँ मालपोत कार्यालयको गेटमा, च्यानल गेटमा नै गार्ड छ। गार्डले बिचौलियाहरू, लेखापढी व्यवसाय हुँ हजुर, हामीले त लाइसेन्स प्राप्त गरेर लेखापढी व्यवसाय कार्यहरू गर्दैछौँ, हामीले I card भिरेका छौँ, हामीले भित्र जानु पाउनुपर्छ भन्दै ठुलो ठुलो टिका टिप्पणी गर्ने ती बिचौलियाहरू मजाले मालपोत कार्यालयभित्र छिरिरहेका छन् खुलेआम। तर त्यहाँ रहेका गार्ड के गर्छन् भने गार्डले हेर्नु पर्दैन, त्यहाँ जान मिल्दैन हजुर तपाईँले। त्यसैले नै मलाई चाहिँ हाकिम साहबले, मेरो माथिल्लो निकायको हाकिम साहबले नै मलाई यहाँ गेटमा खडा गरेको छ, खटाएको छ। म यही अन the ड्युटीमा छु हजुर, जान मिल्दैन भन्दै भन्न सकिन्न भने। तर ती गार्डले छिराइराखेका छन् भित्र कार्यालयमा, मजाले ढड्डा चलाइराखेका छन् ती बिचौलियाहरू। अनि ती कर्मचारीसँग ती बिचौलियाहरूको त सेटिङ छ भन्ने अर्थ हो नि त त्यसको मतलब त होइन भने किन त्यहाँ रहेको गार्डले चाहिँ मजाले भित्र जान दिन्छ? हाकिम साहबले चाहिँ तँ यस कार्यालयको गार्ड होस्, त चाहिँ यहीँ रह, तैँले यहीँ यो गार्ड गरे बापत तैँले चाहिँ पारिश्रमिक पाउँछस् भनेर त्यहाँ खटाएको छ अन the ड्युटीमा। तर भित्र हानिदिएको छ बराबर, ल जानुहोस् हजुर, गर्नुहोस्। हेलो हजुर, कर्मचारी हो, कर्मचारी हो तपाईँ?
दयालु सर, यो पूजा हराएको
के ढड्डा किन हेर्दै हुनुहुन्छ तपाईँ?
यहाँ सर
कर्मचारी हो कि होइन भन्नु त?
होइन?
लेखबाट।
लेखापढी हो, बिचौलिया काम गर्दै हुनुहुन्छ तपाईँ।
हजुर सर, त्यो होइन सर, उनी पूर्जा हराएको छैन, सेस्ता प्रतिलिपि होइन, म आफै आया हो बाहिर।
तपाईँलाई आउन कसले दियो भित्र भन्नु त? एकछिन पर्खिनु न, कसले आउनु दियो? उहाँ कर्मचारी हो नि, पर्खिनुहोस् न, तपाईँ किन आत्तिनुहुन्छ? तपाईँ कर्मचारी हो हजुर, यता हेर्नुहोस् त, उहाँलाई कसले आउनु दियो? तपाईँले बोलाउनु भयो?
उनको पूर्जा हराएको थियो,
तपाईँले यसरी बिचौलियालाई भित्रै ल्याइदिनु भयो भने तपाईँहरूबिच के सेटिङ छ भन्ने शङ्का गर्न मिल्यो कि मिलेन भन्नु त?
बिचलाई हेर्नु ल्याइदिनु सर।
मैले बोलाइहालेँ कि
कसले बोलायो?
म लेखा पढिवाला हो, बोलाएको छैन होइन, उहाँ उनले सहयोग गर्थ्यो भने त्यही भएर यहाँ यो प्रतिले ऊ गराएको उहाँ बाहिर उभिनु
कसले भन्यो? उहाँले त भन्नुहुन्छ नि, तपाईँले त बाहिरबाट सहयोग गर्ने हो नि त।
त्यहाँ बाहिर।
उहाँलाई सहयोग गर्नको लागि त यहाँ यति कर्मचारी छन् नि। सुधार तथा मालपोत कार्यालयमा बिचौलियाहरूको बिकबिकी छ। बिचौलियाहरूको हामीले क्यामेरा छुपाएर खिचेका पनि छौँ, त्यो भिडियो हामीले लिएका पनि छौँ, तपाईँलाई देखाउँला। यसको गम्भीर जवाब यस कार्यालयका प्रमुखबाट माग्नु छ। यहाँ गेटमा के काम हो तपाईँको?
यो भित्र नजान्दैन, यो तामिल जाने होला होइन, तामिली उहाँ त तल छैन, माथि जानुपर्छ।
बिचौलियाहरू त सिधै खुलेआम घुसिराखेका छन् होइन? बिचौलियाहरू घुसिराखेका छन्, लेखापढी व्यवसाय हुँ भन्दै बिचौलियाहरू गइरहेका छन्।
पहिले बोलाया होला, तब गया होला।
कसले बोलायो होला?
पछि वो उनका भन फाँटवाला उनका भन्न म के भन्नु
सेवाग्राही हो हजुर? हजुर सेवाग्राही हो?
न सेवा गराएको लेखा पढेको
तपाईँ लेखापढी हो?
हजुर हजुर, मर्ज गर्नलाई उहाँलाई हजुर
उहाँलाई थाहा हुन्छ? उहाँलाई थाहा हुन्छ यो विषयमा?
नानी उनले जानु दिएपछि जानु पाइने हो, नजानु पाइँदैन, कुरो त्यो हो कि बाबु।
तपाईँले उहाँले जान्दैन, जान पाइ मिल्दैन,
नजान्दैन लेखा पढी भए कहाँ जान्दैन न बिल्कुल।
जान दिनुहुन्थ्यो होइन? अहिले हामी नभइदिए भए। त्यसो भए उहाँलाई चाहिँ कसले जान दिएको?
त्यो भगवान्लाई म बोलाएँ
त्यो भगवान हुन् कि त्यो राक्षस हुन् थाहा भएन। यो हेर्नुहोस् त,
को मान्छे यो उनले बोलायो तब गया होइन, तामिल गया तब आया।
अनि तपाईँले यहाँ किन जानिदिनु भयो यहाँबाट?
अब म काम पर्छ त जानु दिनु पऱ्यो।
लेखापढीको काम के पर्छ भित्र भन्नु न। उहाँहरूले त सेवाग्राहीबाट फोकटिया पैसा असुलिराखेका हुन्छ नि त।
अब त्यो उहाँ उनले लगाया हो के भने त उहाँ बोलायो जानु दिनुपर्छ पट्टि।
कसले बोलायो? ल मलाई देखाउनुहोस् त, कसले बोलायो बताउनुहोस् त।
माथिबाट बोलायो होला, वो के भने त तामिलवालाले बोलायो होला।
माथिबाट कसले? तपाईँले सुन्नुभयो बोलाएको?
न भणे नआएर भने उनले म लेखापढीले भन्यो, उहाँ बोलायो भन्यो, मैले जानिदिएँ। के गर्ने त, के गर्ने त?
कहाँ त्यस्तो हुन्छ त? मैले सुनेको तपाईँहरूलाई भन्नुहुन्छ, तपाईँहरूसँग सेटिङ मिलाइ हुन्छ र गेटको पालीसँग।
न सेटिङ के न मसित सेटिङ के न, म बोलाए जानिदिन्छु न त
देख्दाखेरि बुढो बुवा समान हुनुहुन्छ, देख्दाखेरि नै दया लाग्छ, अनि काम यस्ता गर्नुहुन्छ। यी यतिका मान्छेहरू छन्, उनीहरूको काम बन्दैन, एकजना फट्ट पैसा दिन्छ काम बनिदिन्छ।
होइन। अब पैसा मलाई त कोही दिँदैन हेर, अब अरू मलाई के थाहा।
सेवाग्राहीलाई जानिदिनुहोस् भित्र, समस्या भएन।
सेवा गरेर जान्छ जान
सेवाग्राहीलाई सबैलाई जानिदिनुहोस् काम पर्दा, तर बिचौलियालाई नजानिदिनुहोस् न तपाईँ।
ए यिनलाई जानिदिँदैन, बहुत दिन भइहाल्यो। अब बोलाउँछ नै कहीँनिर जानिदिनुपर्छ।
यहाँ खास काम के हुन्छ तपाईँको, मलाई बताइदिनुहोस् त।
मलाई मेरो काम यही हो, अरू के हो। गाडी यता उता हेर्नु हो, आजभोलि गाडी छैन। अरू यिनलाई ल हाकिम साहबले भने हो कि यिनलाई नआउनु
अनि लेखापढी व्यवसाय भन्दै बिचौलियाहरू हताहत घुसिरहेछन्, तपाईँ जानिदिनु भइरहेको छ बडाबडभित्र।
जान्दैन, बहुत दिन भयो जानिदिइहाल्दैन।
यसरी त कति सेटिङ छ तपाईँसँग भन्ने त अर्थ लाग्छ नि।
अब बोलाएपछि जानिदिनुपर्छ। अब बोलायो भन्छन्, अब त के गर्ने त, बाध्यता पर्छ।
तपाईँलाई माथि तपाईँको हाकिम साहबले जान दिनु भनेको छ?
न बोलाएपछि जान्दिनँ भनेको छ,
लेखापढीलाई पनि जानिदिनु भनेको छ?
बोलाएपछि
बिचौलियाहरूलाई जानिदिनु भनेको छ?
यिनलाई हाकिम साहबले बोलाएपछि जानिदिनुपर्छ।
ल कुन कर्मचारीले बोलाएको देखाउनुहोस् दिनुहोस्।
कोहीले अहिले त अब त हजुर आइया छ, हजुर आइया छ, अहिले त कोही बोलाउने होइन।
त्यत्तिकै झुट बोल्नुहुन्छ यत्रो। त्यति बेला जो कर्मचारी मैले देखाएँ नि, उहाँसँग एउटा बिचौलिया देखाएँ नि, ल देखाउनुहोस् मलाई कसले बोलाएको भनेर दिनुहोस्।
अहिले त कोही बोलाएको छैन। जब तपाईँ जान्छ भने सबै फाटो बोलाउँछन्, के गर्ने त, आउन्थ्यो भन्छ।
बोलाउँछन् होइन कर्मचारीहरूले यी लेखापढी व्यवसाय बिचौलियाहरूलाई चाहिँ बोलाउँछन्।
छोडिदिएर बोलाउँछन्, फेरि जाने
यी बिचौलियाहरूलाई कर्मचारीले बोलाउँछन् होइन? यी बिचौलियाहरूलाई कर्मचारीले बोलाउँछन् हो होइन?
बोलाउँछन्, किन नबोलाउनु।
हो बोलाउँछन्, ठिक छ, बोलाउँछन्। यसको गम्भीर जवाब हामी यस कार्यालयका प्रमुखबाट माग्नेछौँ। उहाँले भन्नुभएको छ म गेटमा ड्युटी त गर्छु, तर कर्मचारीहरूले यी बिचौलियाहरूलाई बोलाउँछन्, मेरो केही पनि चल्दैन उहाँले भन्नुभएको छ। यसको गम्भीर जवाब यस मालपोत कार्यालयका प्रमुखबाट लिनेछौँ।
जाऊ।
यहाँहरू 11 बजेर 42 मिनट भएको, 11 बजेर 42 मिनट भएको। यहाँहरू यो 10 बजीदेखि नै खाली छ। यो फाँट हेरौँ, यहाँ देखाउँ, यहाँ देखाउँ, यहाँ कहाँ गयो कर्मचारी? यस्तो रात जमाएर बस्ने कार्यालयमा। सो नमस्ते हजुर, हामी आयौँ है हजुर। स्वागत छ हाकिम सर।
धन्यवाद।
तपाईँको कार्यालयमा बिचौलियाहरू बराबर भकाभकभित्र छिरिरहेका छन्, गेटमा तपाईँको सेक्युरिटी छन्, के गर्छन्? यो सेटिङ हो?
सेटिङ त होइन, अब कहिलेकाहीँ अब बिचौलिया भनौँ कि अब लेखापढीहरू फाटोफुट्टो भित्र आइरहेको छन्।
त्यो आइरहेको छन्, हजुरलाई पनि थाहा रहेछ, किन तपाईँ ठुलो ठुलो हेरिरहनुहुन्छ क्या?
उनीहरूलाई हामीले काम विशेषले मात्रै भित्र पस्नुहोस्, परिचय पत्र बोकेर बस्नुहोस्, आउनुहोस् भन्ने गरेका छौँ। अब कसरी अक्कल झुक्कल आइहाल्छन्, अब त्यो हामीले नआउने भनेर त भनेर आएछौँ। कर्मचारीहरूलाई पनि त्यही निर्देशन छ, त्यही आश्वासन छ कि सेवाग्राही आवश्यक परे मात्रै भित्र बोलाउनु, नत्र झ्यालबाटै सेवा दिनु। र लेखापढी कोही यताउति कोही आउँछन् भने उनीहरूलाई पनि गेटमा पनि भन्ने गरेका छौँ भन्न त। अनि ती लेखापढीहरूलाई पनि विशेष काम परेपछि मात्रै परिचय पत्र बोकेर होइन, उनीहरूलाई पनि परिचय पत्र दिएको छ, काम परेको छ भने अनुमति लिएर मात्रै आउनुहोस् भन्ने गरेका छौँ।
अनि लेखापढीले कार्यालयको समयमा कार्यालयभित्र छिर्न पाउँछ र भने त्यसरी?
लिएर मात्रै। अब कार्यालय समयभित्र छिर्नै नपाउने भन्ने त भएन है। फाँटहरूमा गएर यताउति कागजहरू चलाउनु पर्ने भएन उनीहरूले।
हो, मेरो प्रश्न यहाँनिर हो क्या। लेखापढी व्यवसायहरू बिचौलियागिरी गरिरहेका छन्, उहाँहरू लेखापढी व्यवसायको नाममा दलाली काम गरिरहेका छन्, कार्यालयभित्र भकाभक छिरेर ढड्डाहरू चलाइरहेका छन्। ढड्डा तपाईँलाई मैले देखाएँ नि, ढड्डा चलाइरहेका थिएँ नि उहाँहरूले। त्यहाँ रहेका सम्बन्धित फाटका कर्मचारीहरू के हेरेर बस्छन्?
त्यही त कर्मचारीले पनि हामीले के भनेको छौँ भने कार्यालय सहयोगी मार्फत काम गराउनुहोस्, बाहिरको मान्छे त सेवाग्राहीलाई पनि कागज नचलाउनु दिनुहोस्, कागज चलाउने काम त हाम्रो हो, उनीहरूलाई सेवा दिनुपर्ने हो। भर्सक त हामीले झ्यालबाटै सेवा दिने भनेका छौँ। र कसैलाई यदा न कदा भित्र बोलाउनै पर्ने अवस्था आयो भनेपछि सेवाग्राहीलाई मात्रै बोलाउने भनेका छौँ। अब त्यस्तो बिचौलिया भनौँ अथवा ती लेखापढीहरू आएर भित्र त्यसो गरे तपाईँले प्रष्टै मलाई पनि भनिहाल्नुभयो, मैले पनि देखेर त्यो कर्मचारी साथीहरूलाई पनि म यस्तो नगर्नुहोस् भनेर आएँ नि त, आश्वासन दिन्छु यस्तो।
यहाँ त के देखियो भने सधैँ यस्तो नगर्नुहोस् उस्तो नगर्नुहोस् मात्र भनिरहने देखियो, तर सधैँ गरिरहने देखियो क्या। अब त्यहाँ ढड्डा आफैले चलाइरहेका छन् सेवा गरेका, त्यहाँ कुनै ढड्डा कुनै कागजातहरू हराइदिने हो पत्र भने भोलि त्यसको प्रभाव कत्रो ठुलो पर्छ होला। यो हामी सोच्न सक्छौँ नि, सजिलैसँग आङ्कलन गर्न सक्छौँ नि।
त्यो त हो। अब कागजहरू नष्ट भएपछि त हाम्रो कार्यालयले नै अप्ठ्यारो पर्ने भयो। अनि फेरि यहाँ त हाम्रो जनताको सम्पत्ति छ, चल सम्पत्ति जति हाम्रो कार्यालयमा हुन्छ भने त्यसलाई सुरक्षित गर्ने जिम्मेवारी हाम्रो हो। र भर्सक हामीले सुधार त केही गर्ने गरेका छौँ, अब त्यसमा केही कमी कमजोरी भएर छन् भने त्यसमा हामी सुधार गर्दै जान्छौँ।
बाहिरबाट पठायो, गेटमा पठाइदिन भगाएको भित्र भित्र
गेटको मान्छेले के भन्छ भने कर्मचारीले बोलाएको छ त्यही भएर जान्थेँ अब मैले भन्छ।
न हामीले बोलाए, तैँले बोलाएको छ भने बोला, त्यसलाई थाहै नै भए बोलाइ नै त्यसलाई।
क्यामेरा छ हामीलाई, क्यामेरा त्यो पनि देखाउँ।
लेखापढीहरू आएपछि शङ्कामा जाने भयो, शङ्कामा जाने भयो।
फाँटबाट यिनीहरूलाई नबोलाइदिएबाट त म बिल्कुल डुल्थेँ, केही नहुन्थ्यो भित्र।
फेरि उसले काम सही गर्न लाग्छ, गलत गर्न लाग्छ, तर शङ्कामा जाने भयो क्या काम।
अहिले जे भए पनि अहिले तमरो गल्ती, आजको गल्ती तमरो, के कि तमले झ्यालबाट हेरिदिए भए हामी त उतिलाई बसिरहेको थियो त, तमले भित्र आएरै खोजेर पान्ना पल्टाउनु के जरुरी थियो र उसरी?
पन्ना पल्टाएन, उनले पल्टाए, हामीले कहाँ पल्टाएन, उनले हेरिदियो भने।
उनले त देखेको, म त यहाँ त पछाडि तम त उन त पछाडिबाट भिडियो रेकर्ड गर्दा थियो, अब तम आयो बिचमा, अब यसमा दोषी भयो नि त।
अनि फोटोग्राफ खिचिरहेको बाहिर यताउता हेरेको मैले पन्ना पल्टाएर त्यसो।
पल्टाएको छ त
पन्ना पल्टा हेर्दा के जरुरत थियो त्यसमा हेर्नलाई? श्रेष्ठ हेर्ने त हामी हेर्न थियो, प्रतिलिपि जे पनि छ हामी त्यो हेर्ने
काकाले बाहिर बाहिर वो काका हो, वो बेचारा बहुत हैरान हो रही तो हेर्दी हेर्दी तो कस्तो हो रही छैन, कसरी हुने बुढे बहुत
नै। यस्तो छ कि
अब सबैतिरबाट
परेशान थियो कि यिनकै यिनसँग हेरिदियो भने मैले हेरिनँ।
गल्ती एक उनीसँग हेरिदियो भने पनि ओ हामी सर यहाँ छन्, सुब्बा साहब यिनी छन्, यिनलाई भन्दा ओ सर यहाँ छन् हेरिदिनु बाहिरबाट भने त भइहाल्यो, तपाईँलाई भित्र आएर हेर्नु जरुरी पनि छैन कि तपाईँ एउटा गल्ती तपाईँ तसो गल्ती चाहिँ गर्दै गर आजबाट।
एउटा सेवाग्राही पनि डराइ डराइ भित्र आइरहेको हुन्छ भने ऊ त एउटा लेखापढी व्यवसाय हो। लेखापढी व्यवसाय चाहिँ बिना रोकटोक सिधै भित्र छिरेर फाइलहरू चलाउँछ, काम गरेर जान्छ। त्यो त बिचौलियाको काम भयो नि त, त्यो त बिचौलिया गरिरहेको छ, उसले दलाली काम गरिरहेको छ। तपाईँ के गर्नुहुन्छ? यो
त्यस्तोमा कडाइ गर्न लाउँछु म, गेटमा पनि लाउँछु होइन, कर्मचारी साथीहरूलाई पनि यो बिचौलियाको रूपमा कोही भित्र पस्छन् भने पस्न नदिनुहोस्, सेवाग्राहीलाई आवश्यक परे मात्रै भित्र पस्न दिनुहोस्, न त झ्यालबाटै सेवा दिनुपर्छ।
अब आइन्दा त्यसपछि पनि यही यस्तै देखियो अथवा हामीले पनि हाम्रो मिसनमा हाम्रो रिपोर्टिङमा यही फेरि दोहोरिरह्यो यही कमी कमजोरी भने त्यसपछि चाहिँ के कारवाही गर्नुहुन्छ?
त्यही त अब कारवाही भन्नाले अब कर्मचारीले यसरी गर्छ भने कर्मचारीको हिसाबमा कारवाही हुन्छ होइन। अब बिचौलियाहरूलाई भन्दाखेरि अब त्यसको लागि त विभागीय गर्नु पर्ला, उनीहरूलाई हाम्रो अफिसले कोड सोड दिएको छ होइन, भूसेवा केन्द्रमा दर्ता छन्, उनीहरूको त्यो सेवा केन्द्र रद्द गर्नेसम्म पनि कारवाहीको लागि सिफारिस गर्न सकिन्छ।
गर्नुहुन्छ तपाईँ?
मैले पनि सिफारिस गर्ने हो होइन, रद्दै गर्ने होइन, सिफारिस गर्नुपर्छ, सिफारिस गर्छु नि म त्यस्तो अवस्था देखिन्छ भने।
तपाईँले सिफारिस गर्नुहुन्छ? हस् हस्। अब सेवाग्राहीकै त काम गर्नको लागि बिचौलियाहरूभित्र छिरिरहेका छन्, के बोल्नु पर्यो र भन्ने प्रश्नहरू तेर्सिया पनि हुन सक्छन् है कसै कसैको मनमा। होइन, बिचौलियाहरूले जान मिल्दैन। बिचौलिया भनेका दलाल हुन्, तिनीहरूले सेवाग्राहीबाट अनर्थ रूपमा अधिक पैसा असुलिरहेको हुन्छ, जो गैर कानुनी हो, जसले कर्मचारीसँग सेटिङ मिलाउँदै भित्र छिरेर मजाले ती पैसा पचाइरहेको हुन्छ। त्यो काम गरिदिने, त्यो कार्य सम्पादन गर्ने सेवाग्राहीको त त्यहाँ रहेका कर्मचारी हुन् नि। कर्मचारीको काम के? ती कर्मचारीको काम के? ती कर्मचारीको काम सेवाग्राहीको काम सम्पादन गरिदिने, कार्य गरिदिने र त्यस बापत सरकारले उहाँहरूलाई पारिश्रमिक दिँदछ। कुनै पनि लेखापढी व्यवसायले कार्यालयभित्र छिर्न मिल्दैन। यदि छिरिरहेको छ कुनै पनि सेवाग्राहीको काम आफै ढड्डा चलाएर काम गरिरहेको छ भने त्यो बिचौलिया हो, त्यो इलिगल हो, त्यो गैर कानुनी छ। केशव भट्ट बिदा माग्छु, नमस्कार।